Friends, welcome to my YouTube channel Dinesh Math Classes. अब चाहिँ एक्सर्साइज सुरु गरौँ। Find from first principle the derivatives of फर्स्टमा क्वेसन लिएको छु e power x plus b। यदि योभन्दा अगाडिको भिडियो हेरेको छैन भने त्यो भिडियो हेर्ने। योभन्दा अगाडिको भिडियोमा हामीले यिनीहरूको डेरिभेटिभ गरेका थियौँ प्रिन्सिपल मेथडले, e power x को है, a power x को, अनि log x को, अनि त्यसै गरी log of x base a हैन। यो जेनरल एक्सपोनेन्सियल फङ्सन, यो चाहिँ जनरल लोगारिथमिक फङ्सन। त सेम त्यही मेथड छ यहाँ पनि। त यहाँ हाम्रो फङ्सन के छ त e power x plus b, यसको डेरिभेटिभ गर्ने हो प्रिन्सिपल मेथडबाट है त। त let y is equal to, let y, y भनेको थाहै छ, हामी fx suppose गर्छौँ। अनि fx भनेको के हो, e power ax plus b। अनि fx को value e power x plus b छ भने है, fx को value e power x plus b छ भने यसको हेल्पले हामी के निकाल्छौँ त f of x plus h, यानि यक्समा h जोड्छौँ है, यक्समा h जोड्छौँ। त यता पनि जहाँनिर यक्स छ नि त्यहाँ के लेख्नु पर्यो त x plus h लेख्नु पर्यो, अनि प्लस b है, यो प्लस b। ठिक छ स्टुडेन्ट्स। अब यसलाई मल्टिप्लाई गर्न सकिन्छ, यसलाई के लेख्न सकिन्छ e power a into x plus a into h अनि प्लस b। अनि यसलाई लेख्न सक्छु म e power a into x plus, यसलाई लेख्न सक्छु e power a into x अनि यो बीलाई लेख प्लस b अनि प्लस a into h। ठिक छ। त यो भयो f of x plus h को भ्यालु। यसपछि हामी के गर्छौँ, दुईटाको डिफरेन्स निकाल्छौँ। Therefore what is the difference between f of x plus h minus f of x। त यसको भ्यालु पुट गरौँ। यसको भ्यालु यहाँनिर छ e power ax plus b plus a into h minus fx। Fx भनेको के हो, e power x plus b, e power a into x plus b। अब यसमा छ e power x plus b, यहाँ पनि छ e power x plus b plus h, तर बेसमा e छ। त म के गर्न सक्छु, यो बेसलाई सेपरेट गर्न सक्छु। भन्न खोजेको यस्तो, e को पावर है, e को power ax plus b into e को पावर ah अनि माइनस पछि यो जस्ताको त्यस्तै e power x plus b, किनकि बेस सेम छ भने यो पावर र यो पावर जोडिन्छ त यही त आउँछ नि। यो प्लसदेखि सेपरेट गर्ने, किन यो र यो कमन निकाल्नु छ, त्यस कारणले e power x plus b common आउँछ। त्यसै कारणले यहाँनिर बीलाई योसँग राखेका थियौँ, x plus बीसँग, एक्ससँग बी राखेका थियौँ प्लस एच। अनि यहाँनिर प्लसबाट ईलाई बेस राखेर यो पावर छुट्याइदिने अनि फेरि अर्को है प्लसदेखि सेपरेट गर्ने e को power x plus b into e को पावर एच। तिमीहरूलाई थाहै छ बेस सेम भएपछि पावर जोडिन्छ भनेपछि उही कुरा हो। अब यो र यो कमन आउँछ स्टुडेन्ट्स, त यसलाई कमन लिएपछि के लेख्ने त हेरौँ, कमन तानौँ, is equal to e power ax plus b common आउँछ, के बच्छ e को power ah minus 1, and this is the difference of final value and initial value. यसपछि के लेख्छौँ, from first principle we get, from first principle we have, ल प्रिन्सिपल मेथडको फर्मुला भनौँ के हुन्छ, प्रिन्सिपल मेथडको फर्मुला हुन्छ dy upon dx is equal to limit h tends to 0 अनि f of x plus h minus f of x अनि डिभाइड बाई h। यो फर्मुला हो स्टुडेन्ट्स। अब यो फर्मुलामा भ्यालु पुट गरिदेऊ त limit h tends to 0 and what is the value of f of x plus h minus fx, त यही त हो। त यो भ्यालु यहाँनिर जस्ताको त्यस्तै सारिदिने स्टुडेन्ट्स। भनेपछि के लेख्न पाइयो, e power ax plus b अनि ब्राकेटमा e power h minus 1 अनि डिभाइड बाई h। ठिक छ स्टुडेन्ट्स। यसपछि हेर, यसपछि के लेख्न सकिन्छ, लिमिट केमा छ, एचमा छ।
अब यसमा यच छ त? छैन। भनेपछि यो टर्म भयो इन्डिपेन्डेन्ट अफ एच। त यो टर्मलाई लिमिटभन्दा बाहिर निकालिदिउँ, केही फरक पर्दैन, त्यो गर्न मिल्छ। E power x plus b बाहिर गयो। अनि अब हेर, limit h tends to 0, e को पावरमा के छ? A into h minus 1 upon h। तिमीलाई थाहा हुनुपर्छ, जब एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ निकाल्छौँ नि, एक्सपोनेन्सियल फङ्सनको लिमिट निकाल्छौँ, प्रिन्सिपल मेथड भनेको नै के हो त? लिमिट हो क्या। त एक्सपोनेन्सियल फङ्सनको लिमिट निकाल्ने बेलामा एउटा फर्मुला स्योर युज हुन्छ स्टुडेन्ट्स। त्यो कुन फर्मुला हो? यहाँनिर फर्मुला लेखौँ, लिमिट एच, एच नभएर मानौ एक्स, हामीले फर्मुला एक्समा लेखेका थियौँ पहिला लिमिट पढ्दाखेरि। Limit x tends to 0 e power x minus 1 upon x is equal to 1। यो त फर्मुला तिमीहरूलाई थाहै छ स्टुडेन्ट्स। ई को पावरमा जति हुन्छ त्यही तल हुन्छ, माइनस वान हुनु पर्यो, अनि त्यो पावर टेन्स टु जिरो हुनु पर्यो। त यहाँनिर त्यस्तै छ, ई को पावरमा एच छ त तल त एच छैन, ई को पावरमा जे छ नि त्यही तल हुनु पर्यो, त हामीले ए थप्नु पर्यो, यहाँनिर ए थप्ने। अब यतिकै थप्न मिल्दैन, तल थपेपछि यसलाई क्यान्सल गर्नको लागि माथि थप्नु पर्यो, माइनस वान त छ छ। अनि यो a into h tends to 0 हुन्छ कि हुँदैन? हुन्छ। जब एच टेन्स टु जिरो छ त यो एले मल्टिप्लाई गर्दाखेरि a into h tends to 0 त भइहाल्छ। भनेपछि यो त अभियस कुरा हो। त ई को पावरमा जति छ त्यही तल आयो, माइनस वान आयो, अनि यो पावर टेन्स टु जिरो हुन्छ। भनेपछि यसको लिमिट कति भयो? वान भयो। त e power a into x plus b into a, then what is the answer? त्यसको आन्सर के आयो? एलाई पहिला लेखौँ, a into e power ax plus b and that is answer. I hope तिमीहरूले बुझेको होला यो क्वेसन्सलाई। ओके, अब अर्को क्वेसनमा जाउँ। यो त एक्सपोनेन्सियल फङ्सनको भयो। जस्तो होस्, जस्तो सुकै होस् एक्सपोनेन्सियल फङ्सन, त्यसको डेरिभेटिभ मजाले हुन्छ प्रिन्सिपल मेथडबाट। क्वेसन नम्बर 2मा यसलाई डेरिभेटिभ गरौँ फ्रम फर्स्ट प्रिन्सिपल है। वानको सेकेन्ड नम्बरमा मानौ लग दिएको छ, अनि लगभित्र के छ त? एक्स अपन फाइभ दिएको छ है। What is the derivative of log x by 5 from first principle? त एकदम इजी क्वेसन छ। प्रिन्सिपल मेथडमा हामी के गर्छौँ? पहिला वाइ मान्छौँ। वाइ भनेको के हो? एफएक्स। अनि एफएक्स भनेको given function log x upon 5। अनि एफएक्सको हेल्पले हामी के निकाल्छौँ? एफएक्सको हेल्पले निकाल्छौँ f of x plus h। एक्सको सट्टामा एक्स प्लस एच लेख्छौँ। त यहाँ पनि यक्स छ, त्यहाँ के लेख्नु पर्यो? लग दिएर अनि x plus h upon 5। ठिक छ स्टुडेन्ट्स, अब यो दुइटाको डिफ्रेन्स निकाल्छौँ। त यो दुइटाको डिफ्रेन्स कसरी निकाल्ने त हेरौँ। Therefore f of x plus h minus f of x is equal to, यसको भ्यालु यो छ, log x plus h upon 5 minus log x upon 5। अनि दुईटा लगको बिचमा है, दुईटा लगको बिचमा माइनस आयो भने के गर्छौँ स्टुडेन्ट्स? थाहा छ नि फर्मुला। यो यम हो, यो यन हो। Log m minus log n भनेको लग यम बाई यन हो। यानि यस्तो फर्मुला हामी हिजो पढ्यौँ, log m minus log n छ भने लग यम बाई यन हुन्छ। त this is है, this is m and this is n। त फर्मुला अनुसार के भयो त? Log m by n, m भनेको x plus h by 5, n भनेको एक्स बाई फाइभ। भनेपछि हामी यहाँनिर के लेख्न सक्छौँ त? यहाँनिर स्टुडेन्ट्स, यहाँनिर पहिला लग दिने अनि लगसँग के लेख्ने? यो सबै ब्राकेटमा है त, एक्स प्लस एच बाई फाइभ, यो भयो यम, यहाँ हेर है, यम भनेको यो डिभाइड बाई यन, यन भनेको के हो त? एक्स बाई फाइभ। ठिक छ स्टुडेन्ट्स, केही क्यान्सल भयो त? फाइभ र फाइभ क्यान्सल भयो। अनि के आयो त? यहाँनिर लेखौँ र यहाँनिर लेखौँ log x plus h upon x। ठिक, अब सेपरेट गरौँ, यो एक्सलाई सेपरेट गरौँ, x by x plus h by x। त यहाँनिर डाइरेक्ट के लेख्न सकिन्छ? X by x is 1 अनि प्लस एच अपन एक्स।
And this is the difference of final value and initial value. Now we use the formula of first principle. त यहाँ लेख्ने from first principle we have, from first principle we have. ल फर्मुला भनौँ के हुन्छ त स्टुडेन्ट्स? फर्मुला हुन्छ dy upon dx limit h tends to 0 f of x plus h minus f of x upon h. Put the value of the difference. यसको भ्यालु कति हो? यही त हो हामीले निकालेको हैन। त यहाँनिर राखौँ। यहाँनिर भ्यालु राखेपछि कस्तो देखिन्छ हेर, log 1 plus h upon x अनि डिभाइड बाई यो h। अब लगारिथमिक फङ्सनको डेरिभेटिभ निकाल्दैछौँ भने हामीले यो फर्मुला स्योर युज हुन्छ लिमिटमा। Limit x tends to 0 log 1 plus 1 plus x तल पनि x भयो भने यसको लिमिट 1 हुन्छ। लगको एङ्गलमा 1 मा जे प्लस भएको छ त्यही नम्बर तल हुनु पर्यो, x tends to 0 हुनु पर्यो। त यहाँनिर हेर त लगमा के छ 1 plus h by x, plus h by x, त यहाँ तल त त्यही हुनु पर्यो, h by x हुनु पर्यो, तल त x छैन भनेपछि हामीले त्यो थप्नु पर्यो स्टुडेन्ट्स। कसरी थप्ने त अर्को स्टेपमा यसलाई गरेर देखाउँ है। Is equal to limit h tends to 0 log 1 plus h upon x, 1 plus x upon x, अनि तल h, हामीसँग x छैन भनेपछि x थप्नु पर्यो स्टुडेन्ट्स है। यहाँनिर थप x अनि फेरि इन्टु यहाँनिर x, ताकि यो क्यान्सल भएपछि उही होस्, ठिक छ। अब यसको आन्सर कति आयो त हेर, log 1 plus something, यहाँ पनि समथिङ, यानि यहाँ जे छ त्यही तल आयो भनेपछि यसको लिमिट भयो 1, तल बच्यो x, त्यसको आन्सर आयो 1 upon x and that is answer. ठिक छ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, एउटा अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 3 छ यस्तो। क्वेसन नम्बर 3 मा गरौँ log a into x plus b को डेरिभेटिभ गरौँ फ्रम फर्स्ट प्रिन्सिपलबाट है। From first principle find the derivative of this. त सोल्युसन, ओके, y भनेको f of x, f of x भनेको log a into ax plus b, अनि त्यसपछि हामी के निकाल्छौँ f of x plus h। त log जहाँ x छ के राख्ने, x plus h राख्ने, यही त हो। त यहाँनिर एसँग x छ, त यहाँनिर ब्राकेट दिएर x plus h plus b है, प्लस b, अनि यसलाई मल्टिप्लाई गरिदेऊ log a into x plus यो b लाई पहिला लेखौँ प्लस अनि a into h मैले यता लेखेँ, मलाई ax plus b सँगै चाहियो है, हेर न किन काम लाग्छ पछि। त a into x plus b अनि a into h मैले यता लेखेँ है। त यो भयो value of f of x plus h। त्यसपछि हामी यो दुइटाको के निकाल्छौँ त डिफरेन्स निकाल्छौँ। त यसको डिफरेन्स हेरिहाल, therefore f of x plus h minus f of x equal to log a into x plus b plus a into h minus यो कसको भ्यालु भयो f of x plus h को। अब fx को भ्यालु के हो, fx को भ्यालु यो छ log a into ax plus b। ठिक छ स्टुडेन्ट्स। अब फेरि अघि जस्तै यो दुईटा लगको बिचमा माइनस आएको छ, त दुईटा लगको बिचमा माइनस आयो भने हामी के गर्छौँ, फर्मुला युज गर्छौँ log m by n, यो m यो n, त a into ax plus b plus a into h divide by a into ax plus b। त्यसपछि अब हामी यसलाई सेपरेट गर्छौँ स्टुडेन्ट्स। कसरी सेपरेट गर्ने त हेर, is equal to log ax plus b, एलाई एउटा मान्ने हामीले, यसलाई एउटा मान्ने अनि प्लसदेखि सेपरेट गर, मतलब यसको तल यो प्लस यसको तल यो, a into ax plus b upon a into ax plus b अनि plus a into h divide by a into x plus b। ठिक छ स्टुडेन्ट्स, अलिकति यो बी लेखेको मिलेन, यहाँनिर हुनु पर्यो बी। ठिक छ, त्यसपछि क्यान्सल हुन्छ, यो र यो क्यान्सल भयो, त सिधै यसको सट्टामा के आयो? Log 1 plus a into h by a into x plus b, and this is the value of f of x plus h minus fx. Now from first principle we have, or from first principle we get, from first principle we get, ल पहिला फर्मुला लेखौँ, के हुन्छ त formula? Dy upon dx is equal to limit h tends to 0 f of x plus h minus f of x upon h। ल भ्यालु पुट गरौँ, limit h tends to 0 log 1 plus a into h upon a into x plus b divide by h। अब लगको लिमिट निकाल्दैछौँ भने थाहै छ कुन फर्मुला युज हुन्छ यसमा, हैन? यो फर्मुला हुन्छ। ल फर्मुला एकचोटि रिभाइज गरौँ। Limit x tends to 0 log 1 plus x, तल पनि x भयो भने 1 हुन्छ। यो फर्मुला भयो, हैन? यो चाहिँ फर्मुला भयो। त यो हाम्रो लागि x हो, हेर न 1 को प्लसमा जे छ त्यही तल, त यो हाम्रो लागि x हो। अनि सेम यसलाई हेरेर यहाँनिर थप्ने हो। अब के के थप्नु पर्यो त तिमीहरू आफै थाहा पाउँछौ। यहाँ हेर, log 1 plus a into h by a into x plus b। ठिक छ, यो भयो माथिको टर्म। तल के के थप्ने हेर, h हामीसँग छ, यो a छैन, भनेपछि a upon a upon ax plus b थपेको हो। अनि यो h त हामीसँग छँदैछ, यहाँनिरको h। अब यो माथि थप्यौँ होइन, a by ax plus b, main line यहाँ छ, त यो यही कुरालाई हामीले यहाँनिर माथि थपे पनि त हुन्छ, a by ax plus b। राम्रोसँग बुझ, हामीसँग h छ, के थप्यौँ यसलाई हेरेर a by a into x plus b, a by a into x plus b। अब यो कुरालाई क्यान्सल गर्नको लागि यो मेन लाइनको माथि थप्यौँ। ठिक छ, यदि कसैले भन्ला सर यहाँनिर यसरी थपे पनि त हुन्थ्यो, यसलाई क्यान्सल गर्नको लागि एएक्स प्लस बी अनि एलाई यसलाई क्यान्सल गर्नको लागि ए, त्यही कुरा हो। यो यसको तल हो, फेरि ए माथि गइहाल्छ, यो तल रहिहाल्छ, मैले त यहाँनिर थपेँ भनेपछि एउटै कुरा हो स्टुडेन्ट्स। ठिक छ, त फेरि एकचोटि बुझ हामीले के गर्यौँ यहाँनिर, यचसँग a by x plus b, a by x plus b तल थपेँ अनि त्यही कुरा माथि थपेँ भनेपछि यो र यो क्यान्सल भएर उही आउँछ। किन थप्ने पर्यो तिमीहरूलाई थाहै होला। अब फर्मुला युज भयो, 1 प्लस यक्स, यो यक्स हो भने यो पनि यक्स हो, त log 1 plus x by x अनि यक्स टेन्स टु 0 यहाँबाट आइहाल्छ, भनेपछि यसको भ्यालु 1 भयो। अनि के बच्यो त a upon a into ax plus b and that is equal to a by ax plus b and that is answer. हेरौँ कति इजी छ। ओके, अब लास्टमा एउटा यो क्वेसन हेरौँ, 4 नम्बरमा हेरौँ, find from first principle the derivative of log of x बेसमा छ, मानौ बेसमा 10 छ अरे, सपोज गरौँ 10 छ बेसमा, त्यसको डेरिभेटिभ कसरी गर्ने त यो म गर्दैन स्टुडेन्ट्स। योभन्दा अगाडिको भिडियोमा हेर, हामीले यसलाई डेरिभेटिभ गरेका छौँ log of x to the base a। यसको डेरिभेटिभ हामी योभन्दा अगाडिको भिडियोमा हामी पढेका छौँ। अब त्यसैलाई हेरेर यो गर्न सक्छौँ, जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ 10 राख्दै जाने, बाँकी सबै स्टेपहरू त्यही हुन्छ, बस ए को सट्टामा के आएको छ यहाँनिर 10 आएको छ। ठिक छ, त यो तिमीहरू आफै मेहनत गर, सिमिलर क्वेसन मैले गरेको हुनाले यो म गर्दैन, तिमीहरू गरिहाल्छौ। तैपनि म भनिदिन्छु के गर्नुपर्छ, यसलाई पहिला जनरल के अरे यसलाई पहिला नेचुरल फर्ममा चेन्ज गर्नुपर्छ। यो जेनरल लोगारिथमिक फङ्सन हो, यसलाई नेचुरलमा चेन्ज गर्नुपर्छ।
तपाईँलाई के लेख्ने यसलाई? यसलाई लेख्न सकिन्छ लग अफ एक्स, अनि बेसमा 10 छ त्यो हटाएर ई लेख्ने, अनि इन्टु लग फेरि ई तल राखेपछि माथि लेख्ने, अनि यो 10 यहाँनिर आउँछ। यो भयो कन्स्टेन्ट, यो भयो नेचुरल लग। अब यसपछिको स्टेपहरू तिमीहरू गरिहाल्छौ। सकेनौ भने यसको मैले कसरी गरेको छु डेरिभेटिभ, ए को ठाउँमा यहाँनिर 10 छ, त यसको डेरिभेटिभ राम्रोसँग हेर, त्यो हेरेपछि यो गर्न सकिहाल्छ है त स्टुडेन्ट्स। त यो भयो from first principle how to find the derivative of exponential logarithmic function. अनि क्वेसन नम्बर 1 सकियो एक्सर्साइजको। अब क्वेसन नम्बर 2 मा हामी फर्मुला मेथडले युज गर्छौँ, लगको फर्मुला युज गर्छौँ। योभन्दा अगाडि पढ्यौँ ट्रिग्नोमेट्रिक फङ्सन, त्यसको फर्मुला युज हुन्छ, पावर रुल युज गर्नुपर्ने हुन्छ है, अनि एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ युज गर्नुपर्ने हुन्छ। त क्वेसन नम्बर 2 देखि चाहिँ फर्मुला मेथडले गर्नुपर्छ डेरिभेटिभ। त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ स्टुडेन्ट्स। त आजलाई यति राखौँ। Okay, bye.